2082 साल श्रावण महिनाको यो लगभग लगभग बिचमा हामीले एउटा अनौठो किसिमको भिडियो गर्नलाई यहाँ बुवा र छोरी हाम्रो लुबु प्रोडक्सनमा उपस्थित हुनुभएको छ। एउटा यो एकदम नौलो टिपिकल नेवारी गीत हो यो। येँ देय्‌या येँ न्याबलय् वंगलय् छन्त खना। यो गीत एकदमै एउटा मार्मिक यो रचना गर्नुभएको छ गोविन्द ह्युमतज्यू। उहाँ चाहिँ एकदम वरिष्ठ सङ्गीतकार, रचनाकार। त्यसपछि यो गीतलाई एरेन्ज गर्नुभएको रेकर्ड अनिल शाही, स्वर विनेश खड्गी। सायद यो विनोद चाहिँ खड्गीज्यू चाहिँ अब त्यतिको मान्छेहरूले चिन्दैन होला। यो मिडिया मार्फत, भिडियो मार्फत धेरै मान्छेहरूले वाह वाह भन्ने हामीले कल्पना गरेको छु। र अहिलेसम्म हामीले भिडियो गर्ने क्रममा यसरी आफ्नो छोरीको लागि बुवाले साथ लिएर यसरी भिडियो बनाउने यो सायद पहिलो नै हुनसक्छ। नेपाल भाषाको सङ्गीत क्षेत्रमा यो एउटा नमुना नै हुनसक्छ। अब यस विषयमा म उहाँहरूसँग सानो एउटा कुराकानी गर्नेतिर लागिरहेको छु। ज्वजलपा।
ज्वजलपा।
झी थ्व नेवाः भाषां खँल्हाबल्हा याये ला कि नेपाली याये?
नेवाः भाषां याःसां ज्यू।
नेवाः भाषां याःसां ज्यू। मया, नेवाः भाय् खँ ल्हाये सः? सः। ए, झी अय्‌सा नेवाः भाषां मखु, तर झीगु भाय् सकस्यां नं नेपालीतय्‌सं नं खँ थुइगु हिसाबं झीसं नेपाली खँल्हाबल्हा यायेमाली का, मज्यू?
ज्यू, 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 ठीक।
ज्वजलपा, नमस्ते।
नमस्ते।
छिगु परिचय छकः बियादिसँ।
जी, विनेश खड्गी।
हजुर।
म विनेश खड्गी।
हजुर।
आज हामी यहाँ केबिएस दाइ कहाँ आएका छौँ।
हजुर।
हुन त अस्ति पनि आएको थियौँ, अस्ति पहिलोपल्ट आएँ उहाँ कहाँ। मलाई त थाहा थिएन यहाँ अब केबिएस दाइको यहाँ यस्तो, केबिएस दाइ पहिलादेखि अब कति वर्ष अगाडिदेखि नै यो निरन्तर यो क्षेत्रमा
धेरै होइन, हामी भर्खर चाहिँ 7-8 वर्ष भयो भनौँ न।
7-8 वर्ष पनि ठुलै हो, होइन, यस्तो फिल्डमा लागिराख्नु भने।
हजुर।
अब मलाई त थाहा थिएन, मलाई सुनिताजी हाम्रो नेवाः आइडलको कम्पिटिसनमा जाँदाखेरि उहाँले चिनेको थिएँ।
हजुर।
उहाँलाई यो विषयमा मैले सोद्धाखेरि उहाँले थाहा रहेछ यहाँ दाइको बारेमा। दाइले यस्तो यस्तो राम्रो गर्नुहुन्छ, म्युजिक भिडियोहरू राम्रो बनाउनुहुन्छ र
हजुर। राम्रो भन्दा नि गरिरहेको छु भनौँ न।
राम्रो पनि रेडियो नेपालमा पनि जसले साधारण मान्छेले पनि गर्न सक्ने हिसाबले त्यसरी धेरै सपोर्ट नयाँ सिङ्गरलाई पनि, नयाँ कलाकारहरूलाई पनि अगाडि आउनलाई उहाँले सपोर्ट गरिराख्नु भएको छ भनेर म थाहा पाएर म अस्ति एकचोटि आएँ सुनिताजीसँग।
त्यो चाहिँ हो, हाम्रो
अहिले म अब छोरीले पनि अब यो गीतमा, यो म्युजिक भिडियोमा चाहिँ छोरीले पनि खेल्ने इच्छा गरेको हुनाले, हुन त मैले त अब छोरीलाई नखेलाउने विचार गरेको थिएँ, तैपनि उसले धेरै इच्छा गरेको भएर पनि र उसको इच्छालाई मार्नु हुँदैन।
हजुर। हजुर। हजुर।
र उसले पनि इच्छा पहिलादेखि इच्छा गरेको हो, त्यही भएर पनि मैले सपोर्ट गरेर उसलाई चाहिँ खेलाउने चाहिँ मैले चाहिँ विचार गरेँ।
एकदमै राम्रो विचार हो यो।
र उसको चाहिँ इच्छालाई पनि, किनभने आजकलको बच्चाहरूलाई उसको मनको इच्छालाई, मनको चाहिँ जुन राम्रो चिजलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने हिसाबले मैले छोरीलाई चाहिँ यो गीतमा मैले आफूले गाएको गीतमा चाहिँ उसलाई चाहिँ मैले चाहिँ मोडलको रूपमा चाहिँ उसलाई चाहिँ मैले खेलाउने दाइसँग सल्लाह गरिरहेको छु अहिले।
हजुर। बाउले गाउने, छोरी चाहिँ एकदम ठिक छ, तपाईँले ल्याउनु भयो। मैले हाम्रो नानु पनि अब स्क्रिनमा चाहिँ अब आउँदाखेरि राम्रै देखिन्छ। अनि नानीको पनि परिचय पाउँ न।
हजुर, नमस्ते, मेरो नाम संयुक्ता खड्गी। म चाहिँ बाई प्रोफेसन चाहिँ अकाउन्टेन्ट हुँ।
ए।
तर अहिले चाहिँ डेब्युट गर्न लाग्छु।
आज एकदम खुसी लाग्छ है, अब बुवाले गीत गाउने, आफू अब कलाकार भएर खेल्न पाउने भनेको त धेरै राम्रो कुरो हो यो। यो सायद चाहिँ यो नमुनै जस्तो लाग्छ यो। अहिलेसम्म मैले लगभग अब 72वटा मैले गीत गरिसकेँ। यो एउटा मेरो लागि नौलो अनुभव हो यो। एकदमै अत्यन्तै खुसी लाग्यो। अनि भन्नु न माया, अब मायाले चाहिँ अरू कुनै म्युजिक फिल्ममा काम गर्नुभएको छ कि यो पहिलो हो?
होइन, यो मेरो पहिलो हो।
फर्स्ट?
हजुर।
ओहो। अनि गीत कस्तो लाग्यो? अब ड्याडीले गाएको गीत कस्तो लाग्यो?
गीत त ड्याडीले गाउने सधैँ राम्रो नै लाग्छ।
हो। होइन, मनदेखि भनौँ न, ड्याडी बिर्सेर भन्नु न, ड्याडी, यो मेरो ड्याडी होइन, गीत कस्तो छ त्यो एकचोटि भनौँ न।
त्यो नेपाल, ड्याडीले नगाएको भए पनि मैले अरूको थ्रुबाट कुनै गीत, यो गीत सुनेको भए चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो।
हजुर।
किनभने यो चाडपर्वको गीत पनि भयो। अनि
आफ्नो कल्चर रिलेटेड।
कल्चरलाई झल्किने गरी यो गीत आएको छ। त्यो ड्याडीले नगाएको भए पनि मलाई चाहिँ एकदम राम्रो
गीत चाहिँ राम्रो, होइन? ड्याडी भएर राम्रो भने त होइन।
होइन,
मलाई शब्द नै राम्रो लाग्यो, शब्द चाहिँ मनलाई छुने खालको कल्चरल गीत भएर चाहिँ
गीत एकदम राम्रो छ यो। येँ देय्‌या येँ न्याबलय् वंगलय् छन्त खना, होइन? हाकनं छकः नापलाइ आसं जि पियाच्वना, मखु ला, अनि यो एकदमै यो एउटा यस्तो स्टोरी, यो गीत लेख्ने त अब हेर्नुहोस्, अब मलाई त एकदमै गोविन्द दाइको त अब के बयान गरौँ, उहाँको गीत मैले अब अगाडि पनि मैले गरिसकेको छु है।
पिया पिया चोना, हजुर। टिपिकल नेवारी शब्दहरू छ यसमा। नेवारी।
अब उहाँ एउटा अब हामी जन्मिनुभन्दा नि अगाडि उहाँहरूले त्यस्तो यो सङ्गीत क्षेत्रमा
यो फिल्ममा मैले सुने अनुसार उहाँ चाहिँ 40 वर्षभन्दा माथि भइसक्यो, यो चाहिँ सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ।
त्यही त अब त्यो बेलादेखि अब उहाँसँग हामी सहकार्य गर्नु भनेको त हामी अब कति भाग्यमानी, कति भाग्यमानी।
निरन्तर रूपमा चाहिँ उहाँ चाहिँ यो सङ्गीत फिल्डमा लागिरहनु भएको छ अहिलेसम्म।
अनि हाम्रो अब घरको माहौल कस्तो छ? घरमा त अब भाउजूहरू होला, उहाँहरूले कतिको नेवारी गीतहरू सुन्नुहुन्छ?
यस्तो छ, पहिला चाहिँ अब पहिला पहिला त नेवारी गीतहरू पनि खासै चाहिँ मान्छे सुन्ने थिएन, निकाल्ने थिएन।
हजुर।
अहिले चाहिँ धेरै नेवारी गीत पनि अब निकालेका छन्, गरिरहेका छन्।
हजुर।
राम्रो गीत चिजलाई नेवारी होस् या नेपाली होस् मान्नै पर्छ, सुन्नै पर्छ।
हजुर।
त्यसमाथि पनि हामी नेवारी भएको हुनाले, नेवार भएको हुनाले अझ हामी नेवारी गीतहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ।
हो।
हाम्रो सबैको परिवारमा पनि त्यही भावना छ, सबैले त्यही मान्ने छन्।
हजुर। अनि भन्नु न अब बहिनी, अब हामीले गीत अब धेरै गीतहरू बनाइसक्यो, हामीले बनाएको कुनै गीत याद छ?
मैले भर्खरै चाहिँ कलजोना सुनेको थिएँ।
हजुर।
त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने मदनजी र करिश्माजी त यसै नै एकदमै फेमस हुनुहुन्छ।
ए, त्यो गीत सुन्नुभयो?
हजुर, भर्खरै चाहिँ मैले त्यो गीत सुनेँ।
ए। हजुर।
तर त्योभन्दा अगाडि पनि सालुगु गाचा, त्यो पनि एकदमै राम्रो लाग्यो।
हजुर।
अनि त्यसपछि कलजोना चाहिँ अझ राम्रो लाग्यो मलाई।
हस्, हाम्रो गीत चाहिँ हेरेको रहेछ, त्यसमा हामीलाई खुसी लाग्यो।
हजुर।
हाम्रो निर्वाण मिडियामा अब अरू अरू पनि गीत हेर्ने गर्नु होइन।
हजुर,
अब बहिनीले अब कलाकार भइसकेपछि गीतहरू, नेवारी गीतहरू, नेवाः गीतहरू हेर्दा धेरै कुराहरू सिक्न पाइन्छ। हेरेर पनि कतिपय कुराहरू हेर्दा नि सिक्ने मौका पाउँछ।
सिक्न पाइन्छ।
हजुर।
गीतहरू हेर्नुपर्छ, नेपाल भाषाको गीतहरू है। अब जे होस्, खुसी लाग्यो तपाईँहरूको माहौल घरमा पनि एउटा नेपाल भाषाको।
हजुर, हाम्रो घरमा त अझ चाहिँ साङ्गीतिक माहौलै छ भन्नु पर्यो।
ए।
म पहिल्यैदेखि नै गाउँथेँ, तर यो
अनि भन्नुहोस् न, अब विनेशज्यूले चाहिँ अब योभन्दा अगाडि कुनै म्युजिक भिडियोहरू बनाउनु भएको छ कि?
नलागेमा लाग्न नसके मात्रै हो। मैले अब मेरो इच्छा त पहिल्यैदेखि नै गाउने इच्छा रहर त पहिल्यैदेखि थियो, गरिरहेको थिएँ।
हजुर। हजुर।
म्युजिक पनि मैले अलि सिकेँ, क्लासिकल म्युजिक 2 वर्ष सिकेँ आजभन्दा 12-13 वर्ष अगाडि।
ए।
त्यही अन्तरालमा मैले सिकिसकेपछि 2 वर्ष सिकेपछि एउटा म्युजिक भिडियो त गर्न पाएन, एउटा गीत पनि रेकर्डिङ गरेको थिएँ।
ए। हजुर हजुर।
मेरो गीत नेपाली गीत रेकर्डिङ गरेँ त्यो टाइममा मैले नेपाली गीत, एउटा चाहिँ लोक आधुनिक गीत मेरो गीत सुनेर भने रेकर्डिङ गरेको थिएँ।
हजुर। हजुर।
तर त्यसको लागि मैले आफूलाई पनि मलाई चाहिँ त्यो चित्त बुझेको छैन, राम्रो फिनिसिङ भएको छैन।
ए। ए। ए।
त्यसलाई अझै म गर्ने दोहोऱ्याएर गर्ने अनुभव त छ, अनुभव त छ, तर निरन्तर रूपमा लाग्न सकिरहेको थिएन।
भनेपछि चित्त बुझेको छैन भने अनुभव त छ नि तपाईँको? अनुभव छ नि होइन? ए। ए।
र नेवारी गाउने गीत चाहिँ पहिल्यैदेखि मनमा थियो, गाउने इच्छा थियो।
हजुर।
यो गीत गाउने चाहिँ रहर मेरो इच्छा
मेरो भनाइ चाहिँ तपाईँले गाएको गीतहरू, भिडियोहरू कुनै मतलब बजारमा आइसकेछ कि भनेको?
छैन, अहिलेलाई छैन। अहिले यो पहिलो नै हुनेछ।
भनेपछि यो पहिलो, भनेपछि म भाग्यमानी भयो है।
हजुर, यो पहिलो नै हुनेछ नेवारी गीतमा, नेपालीमा पनि नेवारी पनि पहिलो यो तपाईँबाटै, हाम्रो तपाईँ केबिएस दाइकैबाट चाहिँ यो चाहिँ आउने भयो मिडियामा।
हजुर हजुर। अनि तपाईँ यो बाहेक अरू कुनै पेसा त होला नि, तपाईँको पेसा के गर्नुहुन्छ?
मेरो पेसा भनेको मेरो चाहिँ म गाडी छैन सकिनँ।
यो गीत बनाएर फाइदा त हुँदैन, नभए यो कमाउनु त सकिँदैन है, धेरैले त्यस्तै भन्छ। मतलब एउटा केही भन्न मिल्छ भने अरू व्यवसाय के गर्नु?
अब यस्तो ठिक छ। मेरो व्यवसाय भने म मेरो चाहिँ काम व्यवसाय भनेको म चाहिँ गाडी मेकानिक हो, गाडी बनाउँछु, गाडीहरू बनाउँछ।
ए, गाडी मेकानिकल। ए, भनेपछि हाम्रो गाडी बिग्रियो भने ल्याउँदा हुन्छ
हजुर, हुन्छ हुन्छ, अवश्य हुन्छ।
है?
हाम्रो चाहिँ सानो भर्याङमा छ, म त्यहीँ छु अहिले।
ए, सानो भने। हजुर।
करिब 20-22 वर्ष अगाडिदेखि म त्यहीँ छु अहिले।
ए, 20-22 वर्ष? ए।
त्योभन्दा अगाडिदेखि नै काम गरिरहेको हो, तर म अहिले निरन्तर रूपमा त्यहाँ 20-22 वर्ष अगाडिदेखि त्यहीँ छु म अहिले।
ए। भनेपछि तपाईँ वरिष्ठ सिनियर चाहिँ नि मेकानिकल भयो होइन?
त्यही भन्नु पऱ्यो।
त्यो बेलामा त कारखाना त कमै होला होइन?
त्यो बेला त धेरै कम थियो नि, अहिले त धेरै छ्यासछ्यासै छ, सबैतिर अब कम्पिटिसन छ, गाह्रो छ काम गर्न।
त्यही त। ए। ए हजुर।
तैपनि आफ्नो व्यवसाय पनि गर्नै पऱ्यो, इच्छालाई पनि सँगसँगै लान खोजिरहेको छु।
भनेपछि ठुल्ठुलो तपाईँ कहाँ त्यो गाडी कारखानामा त गाडी बिग्रियो भने ठुल्ठुलो कलाकारहरू पनि त प्रशस्तै आउँछ होला नि है?
आउनुहुन्छ कलाकारहरू।
कुनै याद छ कुनै त्यस्तो कलाकारहरू?
मैले चाहिँ लगभग 54 सालतिर होला, म त्यतिखेर त्यो टाइममा सोल्टी मोडमा थिएँ, सोल्टी मोडको ग्यारेजमा थिएँ।
ए।
त्यो टाइममा मैले कलाकारहरूसँग काम गर्न पाएँ। कलाकार चाहिँ उहाँहरू आउने अनुक्रममा चाहिँ नाम मिल्यो मिल्यो केही फरक परेन।
नाम भन्न मिल्यो यसो भनिदिनुहोस्।
अब मैले काम गरेको भनेको हरिश माथेमाज्यूको काम गरेँ, तर धेरै काम त समय त काम गरेँ, सानो सानो कामहरू गरेँ।
हजुर।
हरिश माथेमाज्यू अनि अर्जुनजङ शाहीज्यू उहाँको पनि गरेँ।
हजुर। ओहो वाह अँ।
अनि शनि रौनियारजी गैरी खेतको सिरे हान्यो उहाँको पनि गर्न पाएँ।
ओहो अँ अँ अँ।
अनि त्यसपछि राजेश हमाल, हाम्रो नेपालको महानायक होइन, नेपालको महानायक सुपरस्टार भनिन्छ है, उहाँको गाडी पनि मैले धेरै काम गर्न पाएँ।
ओहो, राजेश हमालको शुद्ध अँ अँ महानायक हो नि। हजुर।
उहाँसँग पनि भयो। त्यसपछि मैले चाहिँ पछि यहाँ सानो भर्याङमा आएपछि मैले आकाश अधिकारीज्यूको उहाँको चाहिँ प्रोडक्सन, उहाँको डाइरेक्सनमा बनेको फिल्म हाम्रो श्रीकृष्ण, स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूको कोहिनोर फिल्ममा पनि मैले सानो रोल गरेको छु थिएँ मैले कोहिनोर फिल्ममा।
ओहो। हजुर। हजुर हजुर। ए कलाकार पनि भइसकेछ, गीत गाउने चाहिँ गाउँ यो भिडियो निकाल्नु भन्दा नि कलाकार भइसकेछ।
हजुर, अलिअलि अलिअलि गरेँ मैले। हजुर, कलाकार म मिडियामा चाहिँ कलाकार गीत गाउने भन्दा पनि फिल्ममा अलि सानो रोलमा चाहिँ कलाकार रूपमा चाहिँ म आइसकेको छु।
हजुर।
तर कोहीले चिन्ला नचिन्ला होइन।
अरू कोही अरू कोही आउँछ कि?
अरू भन्नाले हाम्रो शिव श्रेष्ठजी पनि आउनुहुन्छ थियो।
ए उहाँ पनि आउनुहुन्छ भनेपछि त
अनि हाम्रो रमेश बुढाथोकीज्यू उहाँ पनि आउनुभएको थियो।
ए भनेपछि यो मिडिया हेरिसकेपछि कसैले थाहा भयो भनेदेखि त अचम्मै हुन्छ होला।
हजुर
यो एउटा मेरो लागि त राम्रो तपाईँसँग कुराकानी भयो, साह्रै खुसी लाग्यो।
हजुर
तपाईँको गीत गर्न पाउनु भनेको तपाईँ कहाँ कहाँबाट खोजेर यहाँ आउनुभयो।
हजुर
अब सर्वप्रथम मेरो तर्फबाट चाहिँ हाम्रो सुनिता शाक्य होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
यो भिडियो हेर्नुहुन्छ भनेदेखि है उहाँले हेर्नु होला। अब हाम्रो मलाई खुसी लाग्यो।
हेर्नु होला सायद
अब हाम्रो गीत चाहिँ यो लगभग चाहिँ यही भाद्र लगभग 31 गते शनिबार हामीले छायाङ्कन गर्ने भनेर हामीले चाहिँ अब टाइम तोकिसकेको छौँ। एक दुई दिन तलमाथि हुनसक्छ, यसमा चाहिँ केही छैन।
होला।
हस् त है, धन्यवाद।
हस् हस्, धन्यवाद।